धर्म पालन गर्नुपर्छ, एउटा धर्म छोड्नुपर्छ भनेर पति धर्मलाई पालन गरेर श्रीमानको टाउकोलाई काखबाट नहटाएर हेर्दा हेर्दै बच्चा आगोमा पर्यो। अनि भगवानले उनको पतिव्रत धर्मबाट अत्यन्त खुसी भएर उनलाई बच्चा जीवित फर्काइदिनु भयो। तर यहाँ पत्नी व्रत एकजना श्रीमान आउनुभएको छ, हाम्रो आदरणीय भिनाजु। भिनाजु पत्नी व्रत, भिनाजु दिदी पनि पतिव्रत हुनुहुन्छ, दुवैजनाको मिल्यो।
जुन किसिमले पीडाहरूसँग लडेर, आँसु पिएर, पीडा खेपेर, आफूलाई परिमार्जन गरेर, जिन्दगी नै परिवर्तन गरेर उहाँले यो पाटोमा यसरी अगाडि बढ्नु हुँदाखेरि हामी जतिको, हामी दोहोरी गायिका अथवा दोहोरी गायक, लोक दोहोरी गाउने कलाकार जति खुसी यो संसारमा कोही पनि हुन सक्दैन। आज मैले यो रूपमा देख्न पाउँदा म जति खुसी, म जस्तो दोहोरी गायिका जति खुसी, राधिका हमालले आँसु बगाइराख्नु भएको छ। हामी धेरै खुसी छौँ।
ए हाम्रो यो माया सखी अहिले चर्चित चाहिँ जेरी हो, हाम्रो भक्तजनको मायाले घेरी हो, हाम्रो सखी यो माया जेरी हो, भक्तजनको मायाले घेरी हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
ए आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण छोडेर हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हरे नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
नारायण।
हरि हरि।
हे गोपिनीहरू, प्रेम मिलनको भावले विक्षिप्त भएर यसरी तपाईँहरू जसरी आउनुभयो, अब आइहाल्यो, भेटघाट पनि भइहाल्यो, न्यासो पनि मेटियो होला। अब सारा घर गृहस्थी धान्नुपर्ने, गाउँ समाजले कुरा काट्न सक्छ, अप्ठ्यारो पर्न सक्छ, गाल पर्न सक्छ। यसरी हाम्रो भेटघाट हुँदै गर्छ। आफ्नो आफ्नो गृहस्थी सम्हाल्न पर्यो, फर्किन पर्यो। जब भगवानबाट यो आज्ञा भयो, अब गोपिनीहरू तिमीहरू घरै जाऊ, आफ्नो आफ्नो घर परिवार सम्हाल भनिसकेपछि गोपिनीहरूको मनमा भक्कानो फुटेर आयो। प्रेम भावको कामनाले एकदमै विक्षिप्त भएर प्रेम मिलनको लागि भगवानलाई भेट्न भनेर आएको। हामी सम्पूर्ण रूपमा भगवानमा नै समर्पित भइसकेका छौँ। हाम्रो मनै भगवानले चोरिसक्नु भएको छ। अहिले यति बेला आएर घर फर्क्यौ जाऊ भन्ने हामीलाई कस्तो अप्ठ्यारो पार्ने, कति गाह्रो पार्ने, कसरी छुट्टिने, हामी कसरी घर जाने। मन भगवानमा समर्पित भएको छ। भगवानले मन चोरिसक्नु भएको छ कि त्यो चोरिएको मनलाई फिर्ता गर्न सक्नु पर्यो, होइन भने मूल शरीर लिएर तन मन सबै भगवानमा नै समर्पित भइसकेको छ। अब जाने कसरी? हे प्रभु, त्यस्तो आशा हामीलाई त्यस्तो भाषा नबोली बक्सोस्, हामी हजुरलाई छोडेर कहीँ पनि जाँदैनौँ भनिसकेपछि भगवानले सारा गोपिनीहरूलाई सम्झाउन लाग्नुभयो। हे गोपिनीहरू हो, गृहस्थ धर्मलाई अपनाएर बस्नुभएका हजुरहरू पतिको सेवा गरेर घर परिवारलाई सम्हालेर सन्तानलाई लालन पालन गरेर बस्न पर्ने, यसरी सारा संसार बिर्सेर त्यागेर त आउन मिल्दैन नि भनेर एउटा कथा सुनाउनु भयो। कुनै गाउँमा एकजना परिवार थियो। हे गोपिनीहरू, उक्त परिवारमा एउटा बच्चा एउटी श्रीमती र श्रीमान गरेर जम्मा 3 जनाको परिवार थियो। पछि पति किसान हुनुहुन्थ्यो, कृषक हुनुहुन्थ्यो, खेतबारीको काम गर्ने साँझ बिहान, अनि घर आउने, श्रीमतीले पकाएको खाने, सुख दुःखका कुरा गर्ने, यसरी नै दिनहरू रातहरू व्यतीत भइरहेको। एक दिन के भएछ भने बच्चा खेलिरहेको, श्रीमान खेतबाट आइसकेपछि साह्रै थकित भएर श्रीमतीको काखमा निदाउनु भएको। अनि बच्चा हुरुङ हुरुङ गरेर खेल्दै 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 गइसकेपछि आगोको छेउमा पुगेको। आगोको छेउमा पुगिसकेपछि त्यो पत्नीलाई धर्म सङ्कट पर्यो। काखबाट पतिको शिरलाई हटाउँ भने पतिव्रत धर्म पालन नहुने, नहटाउँ भने बच्चालाई नजगाऊँ भने बच्चालाई बचाउन नसक्ने, ऐनाको छेउमा आगोको मुखैमा। अनि उनले कतै सुनेकी थिइन्, संसारको सबैभन्दा ठुलो धर्म पतिव्रत धर्म पनि हो। अब जेसुकै होस् एउटा धर्म पालन गर्नुपर्छ, एउटा धर्म छोड्नुपर्छ भनेर पति धर्मलाई पालन गरेर श्रीमानको टाउकोलाई काखबाट नहटाएर हेर्दा हेर्दै बच्चा आगोमा पर्यो। अनि भगवानले उनको पतिव्रत धर्मबाट अत्यन्त खुसी भएर उनलाई बच्चा जीवित फर्काइदिनु भयो। त्यस्तो हुन्छ पतिव्रत धर्म। तिमीहरू लाज पनि नहुने, रातको समयमा सारा संसार छोडेर त्यागेर अर्काले बजाएको बाँसुरीको धुन सुनेर लट्ठ परेर आउने, केही बिग्रेको छैन, आइहाल्यो गोपिनीहरू हो, यहाँ बस्न हुँदैन, घर जाऊ भन्दाखेरि अह केही सिप लागेन, गोपिनीहरू मानेनन्। अनेक प्रकारको आलाप र विलाप गरेर भगवान हजुर त मिठो बोल्ने, मुस्कान छरेर हाम्रो मनै हर्ने, अझ अनेक अनेक कथा सुनाउने, हजुरलाई जस्तो कथा सुनाउन हामीलाई नआउने हो र भनेर एउटा ललिता नाम गरेकी गोपिनीले भगवानलाई एउटा कथा सुनाउन लागिन्। परमात्मा ल हाम्रो भिनाजु मोहन भिनाजुको पनि आगमन छ, रिता दिदीको जीवनसाथी भिनाजुलाई पनि म आसन ग्रहणको व्यवस्था मिलाइदिनको लागि स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु। हाम्रो कार्यक्रम सफलताको लागि व्यस्त समय छुट्याएर पाल्नु भएको छ, जोरदार ताली। मैले पतिव्रत धर्म र नियमको कुरा गरिरहेको छु, तर यहाँ पत्नी व्रत एकजना श्रीमान आउनुभएको छ, हाम्रो आदरणीय भिनाजु। भिनाजु पत्नी व्रत, भिनाजु दिदी पनि पतिव्रत हुनुहुन्छ, दुवैजनाको मिल्यो। एउटा चाहिँ श्रीमतीको भक्त हुने, श्रीमती अन्त हेर्ने, फेरि श्रीमती श्रीमानको भक्त हुने, श्रीमान जहाँ गयो वहीँ बास बस्ने भयो भने कुरो मिल्दैन, दुइटै उस्तै उस्तै भयो भने कुरो मिल्छ। उहाँहरूको लागि जोरदार ताली। अनि आज राधिका दिदीले कृष्ण भिनाजु छोडेर आउनुभयो, सकेको आज श्रीमान बिना हिँड्न नि सक्यो ल उपकथा। अनि ललिता नाम गरेकी एकजना गोपिनीले भगवानलाई कथा सुनाउन लागिन्। कथा यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोला। ल भगवान, म पनि हजुरलाई एउटा कथा सुनाउँछु। एक समयको कुरा हो, एकदमै मिलेको परिवार, श्रीमान र श्रीमती, तर घरमा साह्रै दुःख कष्ट, जति कामहरू गरे पनि पेट भर्न नसक्ने अवस्था आइसकेपछि पत्नीलाई म नआउन्जेलसम्म मेरो फोटो हेरेर मलाई सम्झेर तिमी बसिराख है, म परदेश गएर केही दुःख सुख गरेर धन सम्पत्ति कमाएर ल्याउँछु भनेर एउटा फोटो म नआउन्जेल मेरो फोटो हेर भनेर श्रीमतीको हातमा थमाएर पति परदेशतिर लागेछन्। अहिले आउनुहुन्छ होला भने छैन, भोलि आउने होला भने छैन, पर्सि छैन। एवं रीतिले 14-15 वर्ष बितिसकेपछि एक साँझ उक्त श्रीमती आफ्नो पतिको फोटो हेरेर हजुर कहिले आउनुहुन्छ, कहिले हाम्रा खुसीका दिन आउलान्, कहिले हाम्रा सुखका दिन आउलान्, धन सम्पत्तिको लोभले बिछोड हुन पर्यो भनेर यस्तै गन्थन मन्थन गरेर फोटो हेरिरहेको बेलामा 14-15 वर्षपछि पति प्रदेशबाट आउनुभयो। ढोका खोल न भनेर बोलाउँदाखेरिमा को हो भन्दा म तिम्रो पति परदेशबाट आएको भनिसकेपछि ल भन्नुहोस् त भगवान, अब ती श्रीमतीले त्यही फोटो हेरेर मनका कुराहरूलाई विलाप गरेर रुने कि पतिलाई ढोका खोलेर स्वागत गर्ने भन्दाखेरि स्वयं पति नै आइसकेपछि ढोका खोलेर पतिको स्वागत गर्ने हो, फोटो हेर्ने होइन भनेपछि। अनि सारा संसारका मालिक, जगतका स्वामी, सारा संसारको स्वामी त्रिलोकको नाथ स्वयं भगवान हजुर नै हाम्रो हृदयमा प्रकट हुँदा अब घरका पतिलाई कहाँ हेर्छौँ र हामी? हजुर भइसकेपछि अरू भनेका हाम्रा फोटोको स्वामी सर हुन्। हामी हजुर बाहेक अब अरू कसैमा समर्पित हुन सक्दैनौँ भगवान, हामी घरै जाँदैनौँ भनेर गोपिनीहरूले अत्यन्त बिन्ती गरिसकेपछि गोपिनीहरूको आफूमा सच्चा श्रद्धा र प्रेम भाव देखेर भगवान पग्लिनुभयो र गोपिनीहरूका इच्छा पुरा गर्दै जाने क्रममा के लाग्यो भने सारा गोपिनीहरूलाई भगवान त हाम्रा मात्रै हुन्, हामीले मात्रै प्राप्त गर्ने हो, भगवान हामीले जे भन्यो त्यही मान्नुहुन्छ, अरू सारा संसारले त सुन्ने हेर्ने मात्रै हो, भगवान हाम्रै हुन् भन्ने अहङ्कार सारा गोपिनीहरूलाई। अनि एकजना गोपिनीलाई चाहिँ अलिकति ईर्ष्या जस्तो भएर दुःख पनि लाग्यो। अनि रासलीला सुरु भयो। रासलीलाकै बिचमा भगवानले सारा गोपिनीहरूलाई हरेक गोपिनीसँग भगवान भएको भान प्रकट गराउनु भयो। भगवानलाई हामीले पायौँ, मेरो मात्रै हो भन्ने कुराले अलिकति अहङ्कार पनि जाग्यो। अनि एउटी गोपिनीलाई चाहिँ भगवान अरूसँग हाँसेको, खेलेको, खाएको, बोलेको, जिस्केको केही पनि मन नपर्ने, ईर्ष्याले दुखित। रास सुरु भएपछि अनि गोपिनीहरूलाई सारा संसारबाट दोषरहित बनाउनु पर्छ, अहङ्कार रहित बनाउनु पर्छ, सारा घमण्ड भरिएका गोपिनीहरूको घमण्डलाई नाश गर्नुपर्छ, दुखी भएको गोपिनीलाई खुसी दिनुपर्छ भनेर भगवान अन्तर्ध्यान। भगवान अन्तर्ध्यान हुनु भइसकेपछि लौ न प्रभु कहाँ जानु होला, कृष्ण कहाँ जानु होला, के गर्नु भयो होला भनेर खोज्दै खोज्दै जाँदा एक ठाउँमा भगवानको पदचाप सँगसँगै एउटा गोपिनीको पनि पदचाप देख्नु भएको। बिरामा खोज्दै खोज्दै गएको, भगवान मात्रै हराउनु भएको भनेर खोजेको एक ठाउँमा त पदचापमा गोपिनीको पनि। अनि अलि पर गएको ती गोपिनी पनि भगवानले छोडेर जानुभयो भनेर एकदम बिरह। ती गोपिनी को थिइन् भन्दा राधा। बिरहमा व्याकुल भएर सारा गोपिनीहरू मिलेर भगवानको खोजी गर्न लाग्नुभयो। अब कहाँ जानुभयो होला भगवान, के भयो होला, कहाँ भेट्ने होला हाम्रो हरिहरूलाई भनेर सारा संसार घुम्दै घुम्दै खोज्दै खोज्दै पीडाले व्याकुल भएर जाँदाखेरि अब हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ भनेर भगवानको विरहमा साह्रै व्याकुल भएर भगवानको स्मरण गरेर गोपिनीहरू मिलेर गीत गाए, जुन गीतलाई गोपी गीत भनिन्छ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रहि दयित दृश्यतां दिक्षुतावका
विषजलाप्ययाद् व्यालराक्षसा पर्शमारुता वैद्युतानलाद् विषमयात्मजाद् विशतो भयात् वृषभते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् नखिल देहिना अन्तरात्मदे विखनसार्थितो विश्वगुप्तये शखबुदेवान् सात्वतां कुले विरचिता भयं वृष्णिदुर्यते चरणमीयुषां संश्रिते भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिनां श्रीकरग्रहं व्रजजनार्तिहं वीरयोषितां निजजनस्मय ध्वंसनग्रहं हरि हरि।
नारायण। यसरी हे प्यारो मोहन, हे भगवान, हजुर ब्रजमा जन्मेर ब्रजलाई यति पवित्र पारिदिनु भयो कि वैकुण्ठ लोकभन्दा पनि प्यारो र पावन ब्रजलाई हजुरको पाउहरूले गुल्चेको, हजुरले खाएको खेलेको, हाम्रो आत्मामा पनि हजुर बसेको, हजुर बिना हामी बाँच्नै नसक्ने भइसकेपछि हे प्यारो मन, हामीलाई छोडेर कहाँ जानुभयो? हजुर बिना अब हामी एक क्षण पनि बाँच्न सक्दैनौँ भनेर मनका भावहरूलाई यसरी गोपी गीत मार्फत गाइसकेपछि आफ्ना सारा भावहरू सकिए। अनि अब यति गर्दा पनि भगवान नआउनु भएपछि गोपिनीहरू सबैजना मिलेर यमुनामा हाम फालेर प्राण त्यागौँ भन्ने विचार गर्दै गर्दा भगवान प्रकट भएर गोपिनीहरूलाई रोकेर फेरि दर्शन दिनुभयो। अनि त्यसपछि फेरि रासलीलाको सुरुवात भयो, विभिन्न क्रीडाहरू भयो, मिठा मिठा कुराहरू गर्दै एक आपसमा जिस्किँदै मनका कुराहरू भावनाहरू साटासाट गर्दै रासलीला। अनि त्यही रासलीलामा गोपिनीको रूप धारण गरेर महादेव आउनुभयो, मन थाम्न सक्नु भएन। उनै गोपिनीको रूप धारण गरेर आउनुभएको महादेव अहिले पनि वृन्दावनमा गोपेश्वर महादेवको रूपमा विराजित हुनुहुन्छ। र यी विभिन्न किसिमका लीलाहरू रचाएर गोपिनीहरूले चाहेकै जस्तै खोजेकै जस्तै इच्छा परिपूर्ति गराएर भगवानले रासलीला सम्पन्न गरेर बस्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट, आजको कथाबाट।
यसको यो पुण्य कर्ममा जोडिनु हुने आयोजक टिमलाई नमन छ। उपस्थित हुनुभएको भक्तजनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँलाई सबैलाई हार्दिक नमन छ। यहाँभन्दा अगाडि दोहोरीमा विभिन्न टुक्काहरू गाएर तहल्का मचाउनु हुने बबिता बानिया जेरी नामले दोहोरीमा तहल्का मचाउनु भएको थियो। अहिले उहाँले अध्यात्मको बाटो समाउनु भयो र योगमाया सखी जेरी नाम गरेर उहाँले चाहिँ यो पाटोमा पाइला अगाडि बढाइराख्नु भएको छ। उहाँलाई मलाई लाग्छ आध्यात्मिक यो पाटो, यो बाटो सजिलो पक्कै छैन, तर असजिलो पनि छैन। यो भगवान्ले माथिबाट उहाँलाई आशीर्वाद दिनुभएको जस्तो मलाई लागेको छ। अनि यो आशीर्वाद सधैँभरि प्राप्त भइराखोस्। उहाँलाई एकदमै शुभकामना छ।
मेरो नातिको साथी हो कि होइन होला, बालबच्चा
यो पहिलो महापुराण सप्ताह यो पहिलो हो उहाँको।
भोरको साथी।
अब धेरै ठाउँमा उहाँले यसरी कथा वाचन गरेको हामीले सुन्न पाऊँ, धेरै भक्तजनहरूले मन बुझाएको पनि सुन्न पाऊँ। पारिवारिक जिन्दगी तहस नहस भएर पनि खासमा हामी बिस खाएर जानुपर्ने हो। वास्तवमा चाहिँ मन कमजोर बनाएर हामी गइसक्नुपर्ने मान्छे हो, तर आफ्नो मनलाई सम्हालेर जुन किसिमले पीडाहरूसँग लडेर, आँसु पिएर, पीडा खेपेर, आफूलाई परिमार्जन गरेर, जिन्दगी नै परिवर्तन गरेर उहाँले यो पाटोमा यसरी अगाडि बढ्नु हुँदाखेरि हामी जतिको, हामी दोहोरी गायिका अथवा दोहोरी गायक, लोक दोहोरी गाउने कलाकार जति खुसी यो संसारमा कोही पनि हुनु सक्दैन। यो खुसीमा मलाई लाग्छ मैले कहिलेकाहीँ व्यक्तिगत रूपमा सोच्दाखेरि उहाँको जिन्दगीमा घटेका घटनाहरू देख्दाखेरि मैले उहाँलाई उस्तै परेको भए है, उस्तै परेको भए पशुपति आर्यघाटमा मात्रै मैले भेट्थेँ होला। तर उहाँको जुन हिम्मत छ, यो हिम्मतलाई फेरि पनि नमन छ, प्रणाम छ। आज मैले यो रूपमा देख्न पाउँदा म जति खुसी, म जस्तो दोहोरी गायिका जति खुसी, राधिका हमालले आँसु बगाइराख्नु भएको छ। हामी धेरै खुसी छौँ र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट यहाँलाई शुभकामना छ। हामीबाट के साथ सहयोग चाहिन्छ? कुरा काट्नेहरू त समाजमा बग्रल्दी भेटिन्छन्। राम्रा काम गर्नेको, पुण्य कर्म गर्नेको प्रशंसा गर्ने मान्छेहरू त कमै हुन्छन्, तर हिम्मत जुटाउनु भएको छ, गुरुहरूले साथ दिनुभएको छ, गुरुहरूलाई पनि प्रणाम छ। मैले वृन्दावन उहाँले साइड गर्नु हुँदाखेरि म चामेलमा भेट्न गएको थिएँ। आदरणीय गोमा अधिकारी दिदीले अमेरिकाबाट 10,000 रुपियाँ पठाउनु भएको थियो। त्यो बेलामा उहाँले नाम पनि प्राप्त गर्नुभएको थिएन, आध्यात्मिक नाम बबिता बानियालाई यो लगेर दिनु होला बाटो खर्च भनेर उहाँले पठाउनु भएको थियो। म त्यो बाटो खर्च बोकेर उहाँलाई बिदा गर्न जाँदाखेरि उहाँको अगाडि त म रोइनँ, तर बाटोमा झर्दै गर्दाखेरि मेरो आँसुहरू बगिराखेको थियो। आज त्यो आँसुले फेरि अर्को सफलता मैले देख्न पाएँ। म एकदम खुसी छु। आमा दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ जति पनि साथीहरूले साथ दिइराख्नु भएको छ, आयोजक टिम खटिराख्नु भएको छ, तपाईँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। साथ दिनुहोस् एउटा चेलीलाई। एउटा चेली हाम्रो देशको, हाम्रो राष्ट्रको चेली गहना पनि हो र अब त हामी भन्छौँ कि हाम्रो हिम्मत पनि हो, हामी महिला दिदीबहिनीहरूको हिम्मत पनि हो। टुक्रिएको जीवन, नष्ट भइसकेको जीवनलाई फेरि अर्को पुनर्जन्ममा ढाल्नु भएको छ। योगमाया सखी जेरीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।